ल, हाम्रो अब जे होस् यो अहिले हाम्रो विशाल जाँदैछ यो जुन दार्चुला झोलुङ्गे पुल अब निर्माणको लागि, त्यसमा हाम्रो सहयोगी हाम्रो अब आर्मी जे होस् मभन्दा सिनियर अलिकति पर्नुहुँदो रहेछ र उहाँ अब दाई अब उता दिदी भनौँ होइन, आर्मीबाटै दाई दिदी भनौँ होइन, र सम्पूर्ण मिडियाकर्मीज्यूहरू र मेरो अब साथी खगेन भाइ, हामी चाहिँ एउटा यो झोलुङ्गे पुलको एउटा मध्यस्थकर्ता मात्रै हो। हामी चाहिँ यो निर्माण समिति अब बाँकी नै छ बनिनु है, बाँकी नै छ। तर हामी अस्थायी रूपमा अब हाम्रो क्याप्टेन पूर्ण सर चाहिँ उता मानिने भएर उता जानुभयो, त्यसले गर्दा केही समयको लागि हामीले यो ह्यान्डल गर्दैछौँ। र हामीले पनि अब तपाईँहरूको नाममा चाहिँ सबै भौचर भरेर अब ब्याङ्कमा हामी राख्छौँ प्रत्येक दिनको, त्यो छ। र विशेष गरी तपाईँहरू सम्पूर्णलाई, मिडियाकर्मी लगायत तपाईँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, हाम्रो टिमकोबाट, भाइ र मेरो तर्फबाट नमस्कार सेवाहरू। अब म यहाँ जे होस् उहाँहरूको आर्मी नम्बर र उहाँ को हुनुहुन्छ भन्ने मैले उहाँहरूको चाहिँ म यहाँ प्रश्न गर्न चाहन्छु। उहाँ भूपू ब्रिटिस आर्मीको हुनुहुँदो रहेछ, 2116 3351, रुद्रराज इमराङ र श्रीमती पद्मा कुमारी तिम्लिसिना इङ्राम साथै परिवारबाट यो जुन दार्चुलाको झोलुङ्गे पुल निर्माणको लागि सहयोग लिएर आउनु भएको छ।
इङ्ग्राम हजुर, पद्मा कुमार
उहाँहरूले जम्मा 1,01,100 सहयोग लिएर यहाँ आउनु भएको छ। उहाँहरूलाई हाम्रो टिमकोबाट सबैकोबाट धेरै धेरै धन्यवाद हजुर।
होइन
ए हजुर, यो म तपाईँले लिन्छु, यो चाहिँ तपाईँले लिनु होला प्लिज।
हजुर, thank you.
धन्यवाद है तपाईँहरूलाई धेरै धेरै।
हजुर,
काका काकीहरूलाई।
अब तपाईँको के भन्नु छ भने भन्नु होला।
मेरो चाहिँ के छ भने नेपाली सबै दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध चाहिँ राम्रो काम गरेको खुट्टा चाहिँ नतानु है, खुट्टा नतानु। यसो हुन्छ भने 10 रुपियाँदेखि माथि सहयोग गर्नुहोस् है तपाईँहरूले नि। राम्रो कामलाई राम्रो काम गरे भन्नु सक्नु पर्यो। आमै खुट्टा तानेको छ, बोलेको छ, त्यसो चाहिँ नगरौँ है। झोलुङ्गे पुलको लागि गरेको छ, यो चाहिँ नगरौँ। मेरो चाहिँ विनम्र अनुरोध छ, हुन्छ भने 10 रुपियाँदेखि माथि भन्ने मैले सुनेको छु, यसो मद्दत गर्नुहोस्।
खासमा कसलाई भन्नुभयो?
अनि यो सबै नेपाली दाजुभाइ के हाम्रो नेपाली, म पनि नेपाली नै हो, तर नेपाली दाजुभाइ मेरो विनम्र अनुरोध, जय बाटो। अनि बाटोमा आउनुहोस्, अब बाटोमै बनाउनुहोस्।
हर्क साम्पाङलाई गाली गर्दा चाहिँ तपाईँलाई अलिक रिस
मैले फुटाएँ, म त अब हक्की मान्छे हो, त्यो छाने अर्को जस्तो यहाँ त्यहाँ यहाँ गर्नु छैन मलाई।
बाबा के फुटाउनु भएको खास?
मैले त्यो मेरो ट्याब हो, ट्याब्लेट के हुन्छ नि, ट्याब्लेट होइन। अब अहिले पनि सबै गाली गर्छ यार, 10 रुपियाँ दिने होइन, हामा के को गाली यार। पहिले देऊ न पैसा, पहिले गर न होइन, अनि पो गर न, विरोध गर्छ भने। अब पैसा त हुने दादा हामी हिसाब गर्छ तिमीलाहरू। अरे डोनेसन गर्नेले दिनुको हिसाब खोज्ने हो के, त्यो मुले लुते लाङ्ग्रेले खोज्ने होइन के हिसाब। आउने हो ठाउँमा आउने खोज्ने हो। आमा मिडियामा लेखेको छ, फेसबुकमा लेखेको छ। ल हजुर, यति नै मेरो।
जस्तो यो दार्चुलाको लागि तपाईँले यति ठुलो पैसा दिनुभयो, यो त कहिलेतिर थाहा पाउनु भयो र दिउँ दिउँ लाग्न थाल्यो?
अझै दिन्छु हजुर। मैले 2-3 हप्ता भयो होइन, युकेबाट चालु थिइनँ है मलाई त, मैले 1 महिना जस्तो भयो।
युकेमा हुँदै
यो एकदम राम्रो, 37जना मान्छे मरिसकेको छ। अहिले हाम्रो टिम त्यहाँ छ, त्यो मलाई थाहा छ, हाम्रो टिमहरू छन् त्यहाँ छ।
हजुर।
अनि मैले जुन चाहिँ गाडी चलाउँथेँ त्यही राजकुमार ड्राइभर भन्ने उही त्यहीँ गएको रहेछ, त्यसले गाडी चलाएर।
ए
अनि म उसँग कन्ट्याक्ट गर्दै गर्छु।
भएछ र पुगेछ भने फेरि गरौँला भन न।
अझै भएछ भने पुगेछ, योभन्दा बढी गर्छु म, यो अझै न बढी गर्छु है हजुर।
त्यहाँ
भएछ र पुगेछ भने फेरि गर्ने।
हाम्रा मिडियाकर्मी साथीहरू गएर त्यो सम्प्रेषण गर्नु भएको छ, त्यो अवस्था पनि देख्नु भयो त?
सबै हेरेँ, सबै हेर्छु, सबै हेरेँ, सबै हेर्छु।
आवश्यकता रहेछ त्यहाँ है।
अरे हो, 37जना मान्छे मरिसक्यो, आमा अहिले विरोध गर्छ, राज्यले बनाऊ। कुन राज्य छ, कहाँ छ राज्य, कहाँ सुत्दै थियो अहिलेसम्म राज्य?
त्यही त राज्यले बनाउनु पर्छ भनेर भन्दैछन् नि त।
ए तिनीहरू कुरा गर्छ, खाबहादुर यिनीहरू, हामबहादुर
अनि यो त चन्दा आतङ्क भयो, हर्क साम्पाङले गर्यो भने
होइन। चन्दा आतङ्क त त्यही कुकुरहरूले चन्दा आतङ्क गर्छ के, त्यसले दिएको छ पैसा। यो चन्दा, ए हजुर, यो चन्दा होइन
जस्तो तपाईँले अहिले दिनुभयो नि, तपाईँले यो मागेको होइन
है। मेरो मनले अघि भने त तपाईँहरूलाई, मेरो खुसी, मेरो आत्माले, हाम्रो मुटुले, हामी भित्री आत्मादेखि दिएको।
खुसीले दिएको।
त्यो हामीले हर्कसम्म लागि चन्दा त होइन नि, त्यो पुलको लागि हो नि।
पुलको लागि, दार्चुलावासीहरूलाई।
त्यो त बुझ्नु पऱ्यो नि मान्छेले, दार्चुलाको बासीको लागि हो नि।
त्यहाँ कोही मान्छे मरेको छ, त्यो सानो नानी देखेँ कि मैले टुङ्गमा झुन्डेको, त्यो नानीसँग पनि इन्टरभ्यू लिएको छ है हाम्रो पार्टीले। मैले त्यो एक एक हेर्छु नि हौ, मैले एक एक हेर्छु र बोल्छु के हजुर। अनि मलाई चाहिँ यो हाम्रो नेपाली दाजुभाइसँग चाहिँ साह्रै दुःख लाग्यो के, हुने नि बोल्छ नहुने नि बोल्छ, राज्य भन्छ सिडिओ भन्छ, कहाँ थियो अस्तिसम्म सिडिओ, कहाँ मरेर बस्यो त्यो? त्यस्तो मलाई सिडिओ त। ल हजुर यति मात्रै, यति नै।
ल हवस्, Thank you.
अब के धेरै बोल्नु, कहाँ हो त्यो सिडिओ?
यस्तो मैले आइफोनै फुटाएँ भनेर भन्नुभयो नि, यो चाहिँ आइप्याड ट्याब फुटाएँ भन्नुहुन्छ।
आइफोन होइन, आइप्याड, ट्याब।
खास त्यति बेला चाहिँ किन तपाईँले फुटाउनु पर्ने अवस्था के थियो त्यहाँनिर?
हौ अब यस्तो नि, त्यो हर्कसँग मैले राम्रो काम गरेँ भने खुट्टा तान्छ, अब यसो भन्यो भने खुट्टा तान्छ, राम्रो काम गरेर राम्रो काम गरेँ मन पर्दैन यार।
किन यसो भन्यो भनेर चाहिँ
किन यसो भन्यो भने मलाई चाहिँ रिस उठ्यो के
रिस उठेर चाहिँ
कुन भिडियो हेर्दै हुनुहुन्थ्यो त्यो बेलामा?
होइन। होइन म थुप्रो भिडियो हेर्छु नि, अब कुन भिडियो त्यो भिडियो त थुप्रै, अब दिनमा 4-5 वटा भिडियो आउँछ, कुन कुन हेरेँ हेर्नु चाहिँ म त्यो भन्नु सक्दिनँ, तर मलाई चाहिँ चित्त बुझ्दैन के,
थुप्रै हेर्नुहुन्छ हजुर हजुर,
ए
राम्रो काम गरेर गर्नुपर्छ नि हो कि। अस्ति मैले चुनावमा म एकदमै भोटर हो, म त पक्का देखि नगर्ने हो के, तर बिस्तारै खेल्ने।
होइन भन्नाले अर्को को चाहिँ नराम्रो कुरा कसैले गर्यो भने उहाँलाई चाहिँ रिस उठ्छ, हामीले पनि बोल्नु हुँदैन।
ए हजुर,
अनि हामी पनि जतिखेर जय माटो जय माटो भन्नु होइन, खुसी होइन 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 हजुर, त्यसो जबरजस्तीले केही छैन कि हामीले चाहिँ खुसीले हेरेर जानेर चाहिँ हामीले जय माटो भनेको।
जबरजस्ती त होइन नि माइजू, मैले मामा भनेर सम्बोधन गरेँ, यता माइजू भने मैले। होइन, मामा त झक्की हुनुहुँदो रहेछ त नि।
ए मामा कुरा नगरे हुन्छ, हामीले जय माटो भनेर कुर्छौँ, हामीले
भनेपछि माटोको माया धेरै रहेछ नि मामालाई।
कुर्छौँ। माटोको भन्नाले अब हर्क साम्पाङलाई कसैले नराम्रो शब्द गर्यो भने अरूलाई भन्नु सक्दैन, मलाई चाहिँ बेसरी कराउँछ। माटो नै सबैभन्दा अहिले देशमा सबै माटोले नै गरिराखेको छ भने जय माटो भन्ने सकिगयो भन्ने मेरो कुरा चाहिँ त्यो क्या, होइन त?
सकिगयो त। यस यस, हो हो,
ल
होइन र?
धेरै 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 धन्यवाद।
ल, धेरै धेरै
ल धन्यवाद
हस्
हस् हस् हजुर, हस् हस्,
तपाईँहरूलाई पनि। ल ल जय माटो।
हस् हस्। मामाको अझै अलिकति छ है क्या हो?
के छैन अब
छैन छैन छैन,
धेरै बोल्छ भयो।
कडा रहेछ,
ल
ए।
कडा रहेछ।
हस्।
म त रिस उठिहाल्छ।
म चाहिँ श्रमदाता खगेन लिम्बू। साथै अहिले चाहिँ तत्कालको लागि चाहिँ हामी यो दार्चुलामा बन्न गएको झोलङ्गे पुललाई चाहिँ सहयोगदाताहरूबाट मध्यस्थताकर्ताको रूपमा चाहिँ हामी देवराज रुमदाली दाई र म दुईजना भएर चाहिँ हामीले चाहिँ जति पनि श्रमदाताहरूले चाहिँ के अरे आर्थिक सहयोगदाताहरूले चाहिँ दिनुहुने रकम चाहिँ जस्ताको तस्तै जम्मा सङ्कलन गरेर चाहिँ हामी ब्याङ्क भाउचर मार्फत हामी चाहिँ पार्टीको श्रम संस्कृति पार्टीको कोष अध्यक्ष समिता राईको खातामा जहिले चाहिँ डे बाई डे हामीले चाहिँ अपडेट गराइरहेको हुन्छौँ। यसै क्रममा चाहिँ आज चाहिँ डोनेसन आउने क्रममा चाहिँ विजय राई धरान, यो चाहिँ औद्योगिक क्षेत्रबाट 5000 आएको छ। त्यस्तै गरेर धनमान राई धरान 5बाट ठेकाबारी, उहाँबाट पनि 5555। त्यस्तै गरी कुमारी गौकुमारी राईबाट पनि 1,00,105 रुपियाँ धरान 18 निवासी हुनुहुन्छ रत्नचोकबाट। अनि त्यसै गरी देवप्रसाद पुन, उहाँ चाहिँ पोखरा निवासी हुनुहुन्थ्यो, उहाँबाट पनि 2 लाख, हजुर व्यक्तिबाट उहाँको स्वर्गीय बुवाको नाममा चाहिँ 2 लाख रुपियाँ जम्मा गरेर गइसक्नु भएको छ। त्यस्तै गरेर मनु लिम्बू धरान 19, हाल चाहिँ हङकङ, उहाँबाट पनि 60,000 प्राप्त भएको छ। र त्यस्तै गरी अहिले आएर चाहिँ धरान 1 निवासी रुद्रराज इङनाम र श्रीमती पद्मा कुमारी तिमिल्सिना इङनामबाट पनि 1,01,100 रुपियाँ नगद प्राप्त भएको छ। त्यसै गरी आजको अहिलेसम्मको डिटेल हेर्दा, टोटली हेर्दाखेरि चाहिँ जम्मा जम्मै भन्दा पनि आजको चाहिँ 4,67,260 रुपियाँ प्राप्त भएको छ। यसरी नै चाहिँ हामीलाई जति पनि आर्थिक दाताहरूले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ यो झोलङ्गे पुलको लागि, हाम्रो केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई चाहिँ एकदम श्रेय जान्छ। उहाँको भिजनलाई नै हामीले साथ सपोर्ट गरिरहेछौँ। र यही सन्दर्भमा हाम्रो श्रम संस्कृतिको पार्टीको तर्फबाट र हाम्रो यो अहिलेको देवराज दाई र मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो आर्थिक दाताहरूलाई है त। हस् त, thank you.
जस्तो अहिले तपाईँहरूले जसरी यो आर्थिक जति जति दाताहरू ल्याएर दिनुहुन्छ होइन, अघि पनि दाताहरू आइराख्नु भएको थियो, तपाईँहरू हुनुहुन्थेन होइन, बिहानदेखि काम गरेको गरेको आर्थिक सहयोगदाताहरूले ल्याएको ल्याएकै लेखेको लेखेकै फेरि ब्याङ्कमा जानुपर्ने होला होइन।
हजुर हजुर। हजुर।
यो पानी पनि खान पाउनु भएको छैन अथवा सास पनि फेर्न मुस्किल छ भन्ने खालको कुरा छन्। त्यति धेरै मतलब दाताले आर्थिक सहयोग लिएर आइरहेको हो।
हो होइन, एकदम यो चाहिँ अब राम्रो कामको लागि लहरै चलिरहेछ, किनभने राम्रो कामलाई चाहिँ साथ सपोर्ट गर्ने आर्थिक दाताहरू टन्नै हुनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ यहाँ यस्तो एकदम पुष्टि भइरहेछ क्या। जे हुन्छ अब राम्रोको लागि चाहिँ साथ सपोर्ट गरिराख्नु भएको छ उहाँले।
कस्तो प्रतिक्रिया दिनुहुन्छ आर्थिक सहयोगदाताहरूले चाहिँ?
उहाँले त त्यही भन्नुहुन्छ, आफ्नो स्वइच्छाले दिएको हो, कसैको अब करकापले होइन होइन। जस दार्चुला बासिन्दाहरूलाई चाहिँ त्यहाँको समस्यालाई चाहिँ समाधान होस् भनेर, दार्चुला पुल निर्माण होस् भनेर चाहिँ उहाँले डोनेसन गरिराख्नु भएको छ।
यो आर्थिक तपाईँहरूले संयोजन गरिराख्नु भएको छ, यो कतिको गाह्रो छ तपाईँहरूलाई?
हजुर हजुर। सुरुमा चाहिँ अलिकति टाइमिङ भन्नाले अब त्यो सिस्टम थाहा नभएर अलिक गाह्रो गाह्रो, अहिले चाहिँ अलिकति लाइनमा आइरहेछ। जे होस् हामी 5 गतेबाट ह्यान्डओभर गरेका थियौँ हाम्रो देवराज, हाम्रो आदरणीय दाई देवराज दाईसँग। सुरुमा चाहिँ एकदम जिगज्याग थियो, अब अहिले चाहिँ लाइनमा आइसक्यो। अब 5 गतेबाट हामीले जस स्टार्ट गरेको नि त।
अस्ति त क्युआरबाट मात्रै लिने, हामीले क्यास लिँदैनौँ भन्ने जस्तो कुरा पनि आएको थियो। त्यति बेला दाताहरू यति धेरै आइराख्नु भएको थियो होइन, दिन चाहँदा चाहँदै पनि दिन सकिराख्नु भएको थिएन। अहिले चाहिँ क्यासै लिनुहुन्छ, क्युआरमा पनि लिनुहुन्छ, क्यासमा लिनुहुन्छ।
होइन, क्युआरबाट दुइटै 2 in 1 भइरहेछ काम।
त्यति बेला चाहिँ किन त्यो समस्या आयो
त्यतिखेर चाहिँ बुझ्दाखेरि चाहिँ अब के अरे हाम्रो केन्द्रीय अध्यक्षज्यूले अब जति पनि दाताहरू आउनुहुन्छ नि उहाँलाई चाहिँ नफर्काउने, लिने हिसाबले चाहिँ हामीले फर्किनु भयो।
तपाईँले बुझ्दाखेरि? थुप्रै दाताहरू फर्किनु भयो नि त,
जस्तो क्युआरको सिस्टमलाई उहाँहरूले नबुझेर अथवा झन्झटिलो प्रक्रिया छ नि त, जस्तै ब्याङ्क जानु पऱ्यो भने लाइन बस्नु पऱ्यो होइन, त्यो हिसाबले गर्दाखेरि उहाँहरू कति चाहिँ फर्किनु भयो।
हो जानु पर्यो।
त्यसरी नफर्कियोस् भन्ने हेतुले चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूले चाहिँ ल अब चाहिँ राख्नुपर्ने भयो होइन, मध्यस्थताकर्ता, आर्थिक सङ्कलनकर्ता भन्ने हिसाबले चाहिँ अहिले हामी त्यसरी नै दुईजना चाहिँ सङ्कलन गरिरहेछौँ अहिलेसम्म।
अहिले बिहानदेखि बेलुकासम्म खटिराख्नु भएको छ।
7 बजेसम्म हाम्रो यो जारी चलिरहन्छ। अब दिनभरि हाम्रो डाटाहरूको सङ्कलन गर्ने, त्यसपछि भाउचर रेडी गर्ने, त्यसपछि भोलिको लागि स्ट्यान्ड बाई, त्यसरी चाहिँ हामी डेली अगाडि।
फेरि केही छ तपाईँहरूलाई त्यस्तो स्वार्थ छ यो काम गर्दै गर्दाखेरि? स्वार्थपूर्तिको लागि तपाईँहरूले काम गर्नुभएको कि अथवा सेवाको भावले?
होइन, यो त निस्वार्थ भावनाले अहिलेसम्म म चाहिँ मेरो चाहिँ पोइन्ट अफ भ्यूमा म चाहिँ त्यो चाहिँ भन्छु, अब त्यस्तो स्वार्थ छैन।
कुनै स्वार्थ छैन तपाईँले यो काम गर्नु,
तर अब अरूको पोइन्ट अफ भ्यूमा चाहिँ म भन्न सक्दिनँ है। तर मेरो हिसाबमा चाहिँ म अहिलेसम्म निस्वार्थ एकदम आफ्नै के भन्छ आफ्नै गोजीको खाएर कुदिरहेको हुन्छु भनौँ न।
आफ्नै पेट्रोल लगाएर आफ्नो गोजीको खाएर
आफ्नै हजुर, आफ्नो गोजीको खाएर भनेपछि सबै त्यसैमा आउँछ।
यहाँदेखि अलिअलि पाइँदैन त।
छैन छैन, यो छैन, यो तपाईँहरूले कुरा राख्दा हुन्छ। अहिलेसम्म छैन पनि, चलाएको छैन होइन। चलाउने भन्नाले त्यही हिसाब किताब गर्दा चाहिँ चलाइन्छ होइन, यति कति मिल्यो कति मिलेन भन्ने कुरामा चाहिँ। तर अब अहिलेसम्म चाहिँ आफ्नो गोजीको चाहिँ चलाएर कुदिरहेको हुन्छ।
टोटल्ली अहिलेसम्म कति सङ्कलन भइसक्यो होला भन्ने तपाईँसँग त्यस्तो
5 गते जस हामीले 5 गते ह्यान्डओभर गरेदेखि, 5 गते सुरुवात गरेपछि चाहिँ 20 क्रस भइसकेको छ आजसम्म मात्रै।
5 गतेदेखि यता तपाईँहरूले यो जिम्मेवारी दिँदै गर्दाखेरि 20 प्लस भइसक्यो, 20 लाख प्लस।
आजसम्मको 20 भइसकेको छ। हो, त्यो चाहिँ हामीले प्रत्येक दिन अपडेट चाहिँ हाम्रो कोषाध्यक्षलाई पनि दिइरहेको हुन्छौँ र हाम्रो अहिले दुईजनाको सहकार्यमा चाहिँ 20 चाहिँ क्रस भइसकेको छ। अब भोलि हामी त्यसको लागि फेरि अझ थप्दै थप्दै त्यसरी अगाडि बढ्दै जान्छ हाम्रो कोष चाहिँ। हस् त, ल thank you, ल।